यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। यो सपिङका कुराहरू भनौँ न, किनमेलका कुराहरू अनलाइन भइरहेछन्, त्यो प्रविधिलाई हामीले एडाप्ट गर्दै गइरहेछौँ। नेपाल राष्ट्र ब्याङ्क र सेजन बिचको हाम्रो सम्बन्ध, हाम्रो कोलाबोरेसन विभिन्न एरियामा छ। अगाडि पनि प्रसङ्ग निस्किसक्यो, देशको अर्थतन्त्रको बारेमा मैले धेरै बताइराख्नु नपर्ला। बाह्य क्षेत्र अत्यन्तै सबल छ। मुद्रास्फीति सायद इतिहासमै हामी केही कुनै कुनै वर्षमा मात्रै तल रहने गर्छौँ, त्यो स्थितिमा हामी छौँ। 3.57 भनेको नेपालको कन्टेक्स्टमा औसतभन्दा निकै तल नै हो। त्यसै गरी बाह्य क्षेत्र सँगसँगै ब्याङ्किङ सिस्टममा प्रचुर मात्रामा तरलता रहेको छ। त्यो तरलता, यो अवस्था, यो सबलतालाई हेरेर नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो मौद्रिक नीति मार्फत धेरै नै लचक नीति ल्याएको छ र त्यो तरलताकै आधारमा ब्याङ्किङ प्रणालीमा चाहिँ ब्याज दरहरू तल रहेका छन्, नीतिगत दरहरू तल रहेका छन्, जसले गर्दा भोलिको दिनमा हाम्रो आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनलाई, निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्त मात्रामा आधारशिला खडा भएको छ र आशा गरौँ र केही इन्डिकेसनहरू हामीले स्पष्ट रूपमा पाइसकेका छौँ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन रिलेटेड प्रदर्शनीहरू, त्यसै गरी बजार, इभन चाहिँ सेयर बजारहरू, पुँजी बजारहरू र अन्य चाहिँ स्थितिहरूले पनि केही न केही चलायमान अगाडि भइरहेको कुराहरू हामी देख्छौँ र आशा गरौँ। त्यसै गरी जुन खालको हामीलाई फिस्कलमा अलिकति समस्या थियो, साउनको तथ्याङ्कहरूले त्यसमा पोजिटिभ इन्डिकेसनहरू दिएको छ। पुँजीगत खर्चमा अगाडिका वर्षहरूमा भन्दा पहिलो महिनामै राम्रो खर्च भएको हामी देख्छौँ। राजस्व सङ्कलनमा हामीलाई अगाडिका 2 वर्ष निकै समस्या थियो, यो साउनको सङ्कलन निकै पोजिटिभ हामी देख्छौँ। कर्जा प्रवाहको स्थिति हेर्दा पनि साउनमा लगभग 3 अर्ब मात्रै कर्जा प्रवाह भए पनि भदौको आजसम्ममा अरू थप 12 अर्ब कर्जा प्रवाह भइसकेको अवस्था छ। यो ट्रेन्ड अगाडि बढिराख्दाखेरि हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म, जे जस्ता सुधारहरू गर्नुपर्ने हो, कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो, हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असजिलो पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो र त्यसलाई सुधार गरिराख्दा व्यवहारिक पक्षलाई पनि सँगसँगै रूपले हेर्ने हो, होइन? ड्राफ्ट गर्ने, मस्यौदा गर्नेले वास्तविक कुरा अगाडि ल्याइदिनै पर्छ, जसले गर्दा कानुन बनाउने, नियम बनाउनेहरूले त्यसलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशयले हामीले ल्यायो। अब जहाँसम्म सेजनको कन्ट्रिब्युसनको कुरा छ, अत्यन्तै महत्त्वपूर्ण योगदान सेजनले र आर्थिक पत्रकारहरूले हाम्रो अर्थतन्त्रलाई दिँदै आउनु भएको छ। समाजमा भएका आर्थिक गतिविधिहरूलाई समाज समक्ष पस्कने काम यहाँहरूले गर्दै आउनु भएको छ। गत साल सेजनका पूर्व अध्यक्षले भन्नुभएको कुरा मलाई सम्झना छ कि हामीले किन सेजनको स्थापना गऱ्यौँ आजभन्दा 26औँ वर्ष अगाडि भन्दा यो पत्रकारितामा पनि कहिलेकाहीँ सङ्क्रमणको सम्भावना आउँदो रहेछ, त्यसलाई संस्थागत रूपले रोक्ने हाम्रो अभिप्राय हो। त्यो हिसाबले हामीले सेजनको स्थापना गरे हौँ भन्नुभएको थियो। मलाई एकदमै खुसी लाग्यो। हामी जसरी आफ्नो व्यवहारहरूमा परिवर्तन गर्दै आइरहेछौँ, अनलाइन रूपमा हामी चाहिँ यो सपिङका कुराहरू भनौँ न, किनमेलका कुराहरू अनलाइन भइरहेछन्, त्यस्तै गरी अरू काम कारबाहीहरू पनि, व्यवहारहरू पनि फरक भइरहेछन्। समय सापेक्ष प्रविधिले हामीलाई सहयोग गरिरहेछ, त्यो प्रविधिलाई हामीले एडाप्ट गर्दै गइरहेछौँ। त्यसै गरी मिडियामा पनि फरक फरक किसिमका मिडिया र पछिल्लो चरणमा सामाजिक सञ्जाल र अनलाइन चाहिँ मिडियाहरू धेरै पपुलर हुँदै आउनु भएको छ। अघि पनि प्रथम अध्यक्षले भन्नुभयो होइन, कहिलेकाहीँ कुराहरू आउने गर्छन्, हामी कहीँ कतै सङ्क्रमित भयौँ कि भन्ने कुराहरू हुने गर्छ। त्यसमा कुनै आइडियोलोजी, आस्था नै ठुलो कुरो होइन, त्यो रहनु पनि पर्छ व्यक्तिमा, तर हामी सङ्क्रमित चाहिँ हुनु भएन भन्ने कुरा महत्त्वपूर्ण छ। र यहाँहरूले जुन खालको चाहिँ एउटा सञ्चारको माध्यमको रूपमा वास्तविकतालाई पस्कने गर्नुभएको छ, समाजको मानसिकता चाहिँ एक खालको बनाइदिने गर्नुभएको छ, त्यो महत्त्वपूर्ण योगदान छ। नेपाल राष्ट्र ब्याङ्क र सेजन बिचको हाम्रो सम्बन्ध, हाम्रो कोलाबोरेसन विभिन्न एरियामा छ। मलाई सम्झना छ, सेजनले सिम्पली यो पत्रकारहरूलाई एकट्ठा गर्ने मात्रै काम गरेको छैन।
सञ्चारकर्मी साथीहरूलाई कसरी उहाँहरूको स्किल डेभलप गर्न सकिन्छ, क्यापासिटी बढाउन सकिन्छ भनेर विभिन्न निकायहरूसँग चाहिँ हातेमालो गर्दै आउनु भएको छ। त्यस्तो निकायहरूमध्येमा नेपाल राष्ट्र ब्याङ्क पनि एउटा निकाय रहेको छ। हामी सधैँ यहाँहरूसँगको हातेमालो चाहिँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण रहेको, फ्रुटफुल रहेको हामीलाई थाहा छ, हामीलाई सम्झना छ र भोलिको दिनमा पनि यो खालको कोलाबोरेसन सेजनसँग गर्न पाइराखौँ मेरो कामना र नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि कैयौँ ट्रेनिङ प्रोग्रामहरू हामीले कलेक्टिभली गर्ने गरेका छौँ, ती प्रोग्रामहरूलाई हामी निरन्तरता दिनेछौँ र यहाँहरूको चाहिँ त्यसमा सहयोग निरन्तर रहोस्।